५ फेब्रुअरी १९७३, सरस्वती सदन। सुकन्या, चिठी लगातार लेख्दैछु, पाउँदै त होला हगि? हाललाई चिठी मार्फत हिमांशु जोशी, 606 नेताजी नगर, नयाँ दिल्ली 23मा लेखे हुन्छ। कारण आज डाक्टरहरूले मलाई 12 दिनको निमित्त एडमिट गरिदिए, तर अफसोस आज बेड पाइएन। शुक्रबारसम्म भए पनि मिलाइदिन्छौँ भनेका छन्। यहाँ डाक्टरहरू असाध्यै काइन्ड रहेछन्। आज घागदान, अर्थोपेड र सर्जनहरूले जाँचे। तिमी को हौ भनेर सोधे। मैले I am a writer भने। Then we must help her भनेर डिसिजन दिए। यहाँबाट डिस्चार्ज भएपछि बाहिर बसेर उपचार गर्नुपर्छ अरे। आज इन्दिराकी साथी मिना थापा भेटेकी थिएँ। उनले होस्टेलको म्याद फेरि बधाइदिएकी थिइन्। साथै राम्रो कोअपरेसन पाइराखेकी छु। तिम्रो कल्चरल एटेसी कहाँ गएँ। उनले मलाई ससम्मान रिसिभ गरेर भन्थे, मेरो देशको यत्रो ठुलो लेखिका आएकी छन्, तर हामीले सूचनासम्म पाएनौँ। खनालले भनी पनि दिएनछ। मलाई 3 महिना उनै कहाँ बस्न आग्रह गरेका छन्। सायद हस्पिटलपछि त्यहाँ जान्छु होला। उनी मलाई भेटेर खुब खुसी भएका छन्। हिजो हिमांशु जोशीसँग भेट भयो। उनले पनि आफ्नो तर्फबाट सक्दो सहयोग गरेका छन्। हस्पिटलमा पनि आइदिन्छन्। हामी भ्यौ नपाउने मान्छेलाई त ड्राइभरहरूले पनि ठग्दा रहेछन्। जति चक्कर लगाए पनि हामीलाई त पत्तो नहुँदो रहेछ। सुशीला अलिअलि मार्क गर्न सक्छे, मलाई त त्यति पनि थाहा हुँदैन। हिमांशुले साप्ताहिक हिन्दुस्तानको निमित्त लेख्नु पैसा ल्याइदिन्छु भनेका छन्। उत्तम कुँवरलाई सोधेर लाइब्रेरी अफ कङ्ग्रेसको यहाँको ठेगाना तुरन्त पठाइदिनु है। म यहीँबाट केही किताब बेच्छु। अङ्ग्रेजीमा एउटा एप्लिकेसन पनि लेखेर पठा है। तिमीहरू सबैलाई त त्यहाँ सन्चै होला हगि? सम्भव हुन्छ भने मेरो संस्मरणको भोल्युम छपाउने प्रकाशक पनि खोज्दै गर्नु है। पैसा मिले त हामीले छापेकोमा धेरै नाफा हुन्छ। बैंसको मान्छे जत्रो 4 भाग हुन्छ। त्यहाँ कति लाग्छ त्यो पनि बुझ्नु र यहाँ कति लाग्दो रहेछ त्यो पनि म बुझ्छु। सुकन्या, जो आउने भए पनि चाइनिज मस्किटो कोइल 2-3 बट्टा पठाइदिए है। मच्छर लाग्न थालेपछि त हाम्रो झुल पनि छैन। हरे गर्मीमा कसरी बस्ने होला? मे महिनामा त म यहीँ हुन्छु। अहिलेसम्म त यहाँ जाडो नै छ। सुशीला अस्ति जन्तर मन्तर हेर्न गई। आउँदा त मलाई बदाम मिठाई पो ल्याइदिएछे। स्वास्थ्यको खुब ख्याल राख्नु है। मेरो पिर नलिनु। मेरो सबै ठिकै हुँदैछ। दिल्लीका मान्छेहरू खुबै सभ्य हुँदा रहेछन्। हिमांशुले त यस कुरामा हिजो गर्व पनि गर्दैथे। नानीहरू एक एकजनालाई मेरो सम्झना सुनाइदिनु है। ज्वाइँहरूलाई आशीर्वाद। पारिजात।